निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 6743वटै वडामा नमुना मतपत्र सहित स्वयंसेवक खटाएको छ। आयोगले विगतका निर्वाचनमा देखिएका कमी कमजोरीलाई सुधार्दै यसपटक आफ्नै नेतृत्वमा प्रभावकारी रूपमा मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको हो। त्यसो त अघिल्ला तीन चुनावमा बदरमतको प्रतिशत क्रमशः बढ्दै गएको देखिन्छ। 2079 सालमा 5.19%, 2074 सालमा 5.16% र 2070 सालमा 4.96% मतबदर भएको थियो। यसैका आधारमा पनि मतबदर कम गर्ने गरी मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन घरघरमा स्वयंसेवक पठाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेको दावी छ।
सबै स्वयंसेवकहरूले यति राम्रो तरिकाले गरिरहनु भएको छ, घर घरमा पुग्नु भएको छ, चोक चोकमा पुग्नु भएको छ, बस्तीहरूमा पुग्नु भएको छ र नमुना मतपत्र देखाएर स्थानीय भाषामा, तराईतिर त तराईतिर बोलिने भाषाहरूमै हामी सुनिरहेका छौँ, भिडियोहरूमा हामीलाई पठाइरहनु भएको छ, स्थानीय भाषामै जो अल्मलिनुहुन्छ मतदान गर्ने बेलामा यस्ता कुराहरू सिकाइरहनु भएको छ। विशेष गरी उहाँहरूले फोकस चाहिँ नमुना मतपत्रबाट सही तरिकाबाट कसरी मतदान गर्ने त, मतदान आफूले गरेको मत खेर नजाओस्, बदर नहोस् भन्ने उद्देश्यले सही तरिकाको मतदान गर्ने त्यो एउटा तरिका हुन्छ, त्यो चाहिँ उहाँहरूले सिकाइरहनु भएको छ।
विगतमा स्थानीय तहका कर्मचारीलाई स्वयंसेवकको रूपमा परिचालन गरिँदै आएकोमा यसपटक भने आयोगले प्रत्येक वडामा एक एकजना आफ्नै स्वयंसेवक नियुक्ति गरेको छ। स्थानीय तहबाट सञ्चालित कार्यक्रममा अपनत्वको कमी देखिएकाले यसपटक आयोगले आफैले स्वयंसेवक छनौट गरी तालिम दिएर कार्यकक्षमा खटाएको बताएको छ। यी स्वयंसेवकहरूले स्थानीय भाषा र परिवेश बुझेर मतदातालाई सही तरिकाले मतदान गर्ने विधि सिकाउने आयोगको दावी छ। यसपटकको मुख्य विशेषता डिजिटल मतदाता शिक्षा रहेको छ। कागजको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले आयोगले पोस्टर र पम्पलेटको सट्टा सामाजिक सञ्जाललाई प्राथमिकता दिएको छ।
मतपत्र बदर हुने प्रक्रिया र मतदाता शिक्षा प्रक्रिया देख्दाखेरि डाइरेक्टली रिलेटेड विषय देखिए पनि त्यो मतदाता शिक्षा मात्रै एउटै मात्रै त्यस्तो कारण हुँदैन कि मतपत्र बदरलाई चाहिँ यसले बढाउँछ या घटाउँछ भन्ने कुरा। न्यूनीकरण गर्ने कुरामा ठुलो महत्त्व हुन्छ मतदाता शिक्षाको, तर त्योदेखि बाहेक अरू केही विषयहरूले पनि मतपत्र बदर सदरलाई चाहिँ मेजर गरिरहेको हुन्छ।
हरेक निर्वाचनको आँकडा हेर्ने हो भने पनि औसतमा 65% मत खस्छ भने करिब 5% मत बदर हुने गरेको छ। त्यसकारण पनि निर्वाचन आयोगको आधिकारिक फेसवुक पेज इलेक्सन कमिसन नेपालमा उपलब्ध रहेका हरेक भिडियो, एनिमेसन र ब्रोसरहरू मतदातालाई देखाएर शिक्षा दिइने आयोगको भनाइ छ। स्वयंसेवकले घर दैलोमा जाँदा नमुना मतपत्र र स्वस्तिक छापको प्रयोग गर्दै मतबदर हुन नदिने तरिका सिकाउने आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ बुना घिमिरे, काठमाडौँ।